2068 सालदेखि सञ्चालनमा आएको सामुदायिक होमस्टे 12-13औँ वर्ष पुरा गरी 14औँ वर्षमा प्रवेश गरेको छ भने यो लमजुङकै पुरानो होमस्टे हो। यहाँ अहिले जसरी नै नाचगान प्रतियोगिता र यहाँको आफ्नो कल्चर देखाउनु भएको छ भने त्यसरी नै हरेक वर्ष यहाँहरू पर्यटकको सामुदायिकमा पर्यटकहरूको घुइँचो लाग्ने गर्दछन्। यो रहेको छ बन्दीपुरमा। बन्दीपुरको सबैभन्दा पुरानो होमस्टे पनि हो यो। यो होमस्टेमा मलाई चाहिँ दुईचोटि आउने अवसर मिलेको छ भने यहाँको सत्कार सम्मान र अद्भुत राम्रो छ भने यहाँ आउने जति पनि पर्यटकहरूलाई राम्रोसँग उहाँले सत्कार र सम्मान गर्नुहुन्छ भने यो होमस्टे सञ्चालन भएको 2068 सालमा स्थापना भइकन 24 घरधुरीबाट स्थापना भएको यो होमस्टे अहिले 22 घरधुरीमा सीमित रहेको छ भने दुई घर चाहिँ आफू विदेशी पलायन भएको अवस्था छ भने यहाँको मुख्य आय आर्जन भनेको यो कृषि खेती किसान रहेको छ भने यहाँको आन्तरिक पर्यटकहरू पनि को व्यापक उल्लेखनीय मात्रामा देख्न सक्नुहुन्छ भने त्यसै गरी त्यो होमस्टे सञ्चालन गरेको विगत 14 वर्षदेखि नै अहिलेसम्म यो निरन्तर स्तरीय कार्यक्रम गर्दै आउनुभएको छ। होमस्टे सञ्चालन गर्न आउनुभएकोले यहाँ रमाइलो कार्यक्रम भएको हुँदा यो 2072 68 सालदेखि अहिले 14 वर्षको होमस्टेमा यो दूरी पार गर्दै अहिले यहाँसम्म आइपुगेको छ होमस्टे।